त्यतिखेरै पकाउनु दिने हो क्या। त्यो गरेर छिटो छिटो हुन्छ, बिग्रिन्छ बिग्रिन्छ।
यो चाहिँ अचारको लागि, मोमोको लागि अचार, अनि प्लस म चाहिँ घिउहरू लाएर अनि यसमा चाहिँ हरियो मटर अनि सोयाबिन लाएर चाहिँ बनाउने अचार, पकाएको अचार। अब यता चाहिँ मेरो के हुँदैछ भन्दा पाक तयार हुँदैछ। अनि यहाँ चाहिँ अब म जेरी बनाउन गइरहेको छु। अब जेरी तयार हुन्छ, केही बेरमा जेरी रेडी हुन्छ। म चाहिँ यहाँ सबैमा अब मेरो पाक पाक्दैछ अनि यता पनि रेडी हुँदैछ। म चाहिँ यहाँ जेरी राख्ने रेडी गर्दैछु। अब अहिले रातको 9:11 भइसक्यो है। अनि हामीले चाहिँ खानासाना खाएर सबै रेडी गरिसक्यो। अनि यो चाहिँ सबै भोलिको लागि तयारी, भोलिको लागि तयारी। तयारी अवस्थामा के के छन् त पकौडाहरू बनाउने? फेरि पनि मैले भने कि यो चिकन मोमो, भेजी मोमोहरू चाहिँ, अनि मिट आइटम पनि सबै मैले निकालिसकेको छु। यो चाहिँ यस्तो तुरुरु उयो हुनुपर्छ, यो अझै अलिक भएको छैन। यो पाक चाहिँ राम्रो हुनुपर्छ, धेरै बाक्लो पनि हुँदैन, धेरै पातलो पनि हुँदैन, यसको चाहिँ एकदम तुरुरु हुनुपर्छ। अब यो म वेट गर्दैछु, यता पनि हिट गर्दैछु लोमा, यता चाहिँ हाईमा, यता चाहिँ मिडमा। डबल घटिसकेको छ अनि अलमोस्ट अब भइसकेको छ। यो चाहिँ ट्याक्क एउटा उमा हातमा तपाईँले अलिकति एक थोपा त्यसरी गर्नु, अनि यस्तो गर्दाखेरि अलिक सलल्ल बग्दैन पानी जस्तो, अलिक लेसक गरेर बग्छ भने चाहिँ रेडी भइसकेको छ। यो चाहिँ मेरो अब अलमोस्ट रेडी भइसकेको छ, यता पनि अलमोस्ट रेडी भइसकेको छ। अब म चाहिँ स्टार्ट गर्छु बनाउनको लागि। यो चाहिँ यतिको चाहिँ भइसकेको छ, तर यसलाई चाहिँ तातो तातोमा अलिक हुँदैन, अब मन तातो बनाउनुपर्छ। यतिको यस्तो चाहिँ भइसकेको छ। अब यसलाई मन तातो बनाएपछि यो अलिकति योभन्दा अहिलेको भन्दा बाक्लो हुन्छ अनि ठिक्क हुन्छ। अब म चाहिँ यसलाई एकछिन वेट गर्दैछु, यसलाई पनि लोमा राखेको छु। अब यसमा चाहिँ के के छ भने मेरो बाबुको लागि हो यो चाहिँ साग, अनि यहाँ पोट्याटोको यो म चाहिँ मेसिनमा गर्थेँ, यसपालि अहिले चाहिँ मैले त्यसो नगरेको। यो गाजरहरू अनि त्यसपछि मुनिमा चाहिँ यो केराउको छिलेको दाल अनि चामल। अब यो सबै भएपछि चाहिँ अब म के लाउँछु भन्दा यो अस्ति मैले बनाएको थिएँ नि घिउ, यो लाउँछु। हेर्नु कस्तो राम्रो भएको छ यो घिउ, यस्तो दाना दाना हुन्छ,
यसलाई त्यसलाई पढेर हेर्नुपर्छ।
यस्तो हुन्छ। हेर्नुहोस् है साथीहरू, कस्तो यहाँ नदेखेको, यस्तो दाना दाना छ कि यो यसरी यो हुन्छ कि। अब अलिकति नुन लगाइदिन्छु अनि चाहिँ मेरो बाबुको लागि पनि हुन्छ। अनि खुवाएपछि चाहिँ म सब यो पकाउने मेरो।
मेरो चाहिँ अब भइसकेको छ, यहाँ जेरी पाक्दैछ। यो कस्तो दामी भएको छ है जेरी चाहिँ, कस्तो उयो भएको, दामी भएको छ जेरी चाहिँ, एकदम टेस्टी छ जेरी। जेरी रेडी हुँदैछ यता, अनि यता यस्तो दामी दामी जेरी, अनि यति टेस्टी जेरी छ नि, ओहो टेस्टी जेरी। टेस्टी जेरीलाई डेकोरेसन गर्नुपर्छ। अब यसलाई तार्नुपर्छ यसरी यसरी राख्ने। अब यसलाई फेरि ब्राउन ब्राउन भएपछि पल्टाइदिने। त्यो जेरी एकदम टेस्टी छ है, त्यो जेरी कस्तो कलर आएको, खतरा जेरी हुँदैछ। जेरी घरमै पकाएर खान सक्नुहुनेछ साथीहरू। साथीहरू यो चाहिँ धेरै तेल पनि लाउनु हुँदैन, धेरै तेल भयो भने पनि एकदमै त्यो फ्लोटिङ हुन्छ। र सेल जस्तो चाहिँ यति तेलमा चाहिँ बनाउनु हुँदैन, अलिक कम कम। मैले यसरी यो थप्नको लागि तातो तेल नै हो यहाँ राख्नुको लागि गर्दैछु। यो सेल बनाउनु भन्दा चाहिँ अलिक कम लाउनुपर्छ, यो चाहिँ यतिको ठिक्क हुन्छ कि, नभए एकदमै धेरै लाउनु हुँदैन है त। अब मैले चाहिँ धमाधमी पकाउनु थालिरहेको छु। आज क्रिसमसमा हामी चाहिँ स्विट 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 खाना यहाँ घरि बनाउँछु म। अनि हेर्नुहोस् त साथीहरू, यति मिठो छ, सबैभन्दा यहाँ चाहिँ मैले छोराको लागि जाउलो बनाउँदैछु। अर्कोमा चाहिँ प्रेसर कुकरमा चाहिँ एकदमै बेस्ट जाउलो हुन्छ। त्यसमा चाहिँ मैले के के लगाएको छु त भन्दाखेरि मैले भन्छु कि जाउलोमा चाहिँ जहिले पनि जाउलोलाई चाहिँ पोट्याटो, क्यारोट अनि लेन्टल राइस अनि जे पनि ग्रिन लिफहरू चाहिँ लगाएर हामी अलिकति बटर चाहिँ हामी बनाउँछौँ घरमै बटर ल्याएर। अनि त्यसपछि हामी बच्चालाई भित्रै पस्यो, यो चाहिँ एकदमै मजाले खान्छ कान्छाले, राई कान्छाले खान्छ एकदमै मजाले राई कान्छाले। अब यसलाई पनि निकाल्नुपर्छ, यो भइसक्यो, यस्तै लगाइदिने हो। अब यहाँ तेल अलिक थप्नुपर्छ, योभन्दा चाहिँ अलिक धेरै नै हुनुपर्छ, अलिक थप्नुपर्छ। अझै पाक्ने क्रम जारी नै छ। अब चाहिँ अलमोस्ट डन हुन लागेको छ। हेर्नुहोस् है साथीहरू, यत्रो भइसक्यो है। यो चाहिँ यसरी भइसक्यो, एकदम टेस्टी छ, बजारमा किनेको भन्दा चाहिँ एकदमै टेस्टी छ यो चाहिँ। यसरी पाक्दैछ। म चाहिँ यो लिनको लागि कति टाढा टाढा जान्छु, इन्डियन पसलमा पाउँछ। बेबी बेबी मेरो बाबुको चाहिँ फेभरेट चिप्स हो। यो चाहिँ मेरो कुकुलेको फेभरेट चिप्स पनि हो। म चाहिँ प्रायः यो धेरै त दिँदिनँ, खुलाएर राखिदिन्छु प्लास्टिकमा बाँधेर, अनि अलिअलि गरेर दिन्छु यो पनि। यो चाहिँ तर आज चाहिँ क्रिसमसको लागि तयार पारिएको चिप्स। म चाहिँ यसमा एक बनाउँछु। फाइनली यो चाहिँ अब सकियो। यो बनाएर मैले चाहिँ एक बनाएको छु। अब म चाहिँ बनाएको जतिहरूलाई चाहिँ यता राख्छु, अहिले एकछिनमा मिलाउँछु। यो चाहिँ जेरी बनाइसकेको, यो बनाइसकेँ। अब म पकौडा बनाउँछु। चाहिँ पकौडा कार्यक्रम मैले चाहिँ यो पकौडा चाहिँ कस्तो भने भित्र यस्तो हुन्छ नि, कहीँ जाँदाखेरि त्यो भित्र चाहिँ उयो अलिक नपाकेको जस्तो त्यस्तो हुने होइन। यो चाहिँ एकदमै क्रन्ची टाइपको बनाउँछु म चाहिँ। यसमा चाहिँ म बन्दा पनि लगाउँछु, प्याज अनि प्याजको पत्ता अनि त्यस्तोलाई चाहिँ अनि हरियो खुर्सानी काटेर अनि त्यो बेसन चाहिँ म अलिक कमै युज गर्छु। अनि त्यस्तो हुँदा चाहिँ क्रन्ची हुन्छ अनि ओइल पनि मजाले तारिन्छ क्या, एकदम राम्रो हुन्छ। हेर्दै गर्नुहोला। अब यसलाई चाहिँ अब यसरी पल्टाइदिने हो, चाहिँ पल्टाइदिने हो।
पनि पाक्छ। यस्तो यस्तो गरिदिने हो। यस्तोमा पनि केही उयो छैन क्या। त्यस्तो पिठो धेरै लगायो भने चाहिँ तेल पिठोले सोस्छ, तर यो बन्दामा चाहिँ यसरी सोस्दैन। यसरी यो चाहिँ ओइल एकदमै टोटल्ली फ्री भइसकेको छ। अब यो चाहिँ लगभग पाकिसकेको छ। एक्लैले गर्दा चाहिँ अलिकति गाह्रै हुन्छ। के भयो मेरो अलिक राम्रो भएन भिडियो। ए मैले त यो भिडियो त उयो भएको पो रहेछ, पल्टाइसकेँ। अनि यसरी पाक्दैछ, अब अझै हुँदैछ। मेरो बुढा चाहिँ नुहाएर पनि आइसक्नुभयो। कुकिङको जिम्मा चाहिँ मेरै हुन्छ। बुढाले चाहिँ छोरालाई हेर्दै हुनुहुन्छ, छोरालाई टन्नै खुवाएर राखेको पछि चाहिँ भइसकेको छ। यो चाहिँ अब यो चाहिँ लास्ट हो, यहाँ चाहिँ यति भइसकेको छ। मैले थोरै थोरै बनाएको, हामी थोरै छौँ, थोरैजना छौँ, अङ्कल आन्टी अनि सबजना सज्जल भाइ हामी मात्रै छौँ। म चना त यो अघि नै भुटेको छु। त्यसमा चाहिँ चनामा चाहिँ यो अदुवा अनि खोर्सानी सुकेको अनि प्याजलाई फुराएर मैले चाहिँ यो अब यो उसिनिसकेको हो नि त। अब यसलाई चाहिँ म यसरी भुट्छु मात्रै, अनि यसरी भुट्छु। भुटिसकेपछि अब चाहिँ अलमोस्ट यो चाहिँ सबै हिट भइसकेको छ। यो चाहिँ मजाले यो एकदमै सफ्ट छ। यसरी पकाएको चाहिँ त्यस्तो यो पकाइराख्नु पर्दैन रहेछ कि, एकदमै राम्रो हुन्छ। मैले पेस्टहरू पनि सबै उयो गरिसकेको छु अगाडि नै। अब त्यसपछि मैले चाहिँ अदुवा, लसुन अनि धनियाँ, जिरा, सुकेको अलिकति खोर्सानी लगाएर आफैले बनाएको यो पेस्ट हो। यो फुल स्पुन पेस्ट चाहिँ यसरी लगाइदिने। अनि म यसलाई चाहिँ अहिले केही पनि गर्दिनँ, यस्तो गरिदिन्छु, यस्तो गरिदिन्छु, यस्तो गरिदिन्छु। अनि यसमा चाहिँ यसरी ढाकिदिन्छु। अनि यो चाहिँ लोमा राख्छु। अनि एकछिन यसरी ढाकिदिन्छु। अनि मजाले यो यसको टेस्ट चाहिँ सबै स्प्रेड हुन्छ अन्त भित्रसम्मै। अनि त्यसपछि फेरि मजाले चलाइदिने। अनि चाहिँ यो अलरेडी पाकिसकेको छ, मैले भनिसकेको छु धेरै टाइम। अब यसलाई चाहिँ लोमा राख्ने अनि यो चाहिँ पाक्छ। मसला अब चाहिँ मसलाहरू मात्रै पाक्नु छ क्या। यो चाहिँ पाकिसकेको छ चना चाहिँ अलरेडी। मसला पाकेर अनि त्यो मसला चाहिँ फेरि चनाभित्र पनि टेस्ट पर्नु पर्यो कि, त्यही भएर लोमा राखेर यसरी छोपिदिने। यहाँ यो पाकिसकेको छ। कस्तो खालको भएको मेरो, यो चाहिँ मेरो पाकिसकेको छ। अनि मैले चाहिँ फेरि यहाँ के गर्दैछु भने पोट्याटो पनि म चाहिँ यसमा गर्छु, किनभने यसमा चाहिँ आलुदम बनाउँदाखेरि एकदमै गिलिक्क भएको पाकेको राम्रो हुँदैन, अलिक बरु कटमेटो भएकै राम्रो हुन्छ। अनि पानीपुरीहरू त्यस्तो बनाउँदा त अब कुकरमा बनाउँदा पनि हुन्छ, यसमा बनाउँदा पनि हुन्छ, तर मोस्टली आलुदम बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले आलुलाई चाहिँ राइस कुकरमा बनाउनुहोस्। अनि राइस कुकरमा चाहिँ ध्यान पनि दिनुपर्छ, यसलाई छोडिराख्नु हुँदैन। अनि मैले चाहिँ यहाँ लोमा राखेको छु। अब यो लोमा यसलाई यत्तिकै लोमा अझै 5 मिनट जति छोडिदिने। मैले चाहिँ यो बनाइसकेको छु। यता बनाएकोहरू चाहिँ मैले यहाँ टेबलमा डिस्प्ले गर्दैछु। यो बनाइसकेँ, पकौडा पनि बनाइसकेँ, अनि मोमोको लागि अचार पनि बनाइसकेँ। पकौडासँग पनि खाँदा हुन्छ, मोमोसँग पनि खाँदा हुन्छ अचार। अनि मैले चाहिँ समोसा पनि बनाउनु भनेको थिएँ, तर अब समोसा बनाइनँ आज। अब म यसरी ऱ्यापले चाहिँ सबै कभर गरिदिन्छु। यसरी ऱ्यापले पनि कभर गरिदिइसकेँ। यो कभर गरिसकेपछि चाहिँ हिटै हुन्छ।
अब पाक्दैछ, पकाएर म चाहिँ यता ल्याउँदैछु है त साथीहरू। अब यो चाहिँ 5 मिनट पनि भइसकेको छ, 5 मिनट त होइन, जस्ट 3 मिनट भइसकेको छ। र यसलाई चाहिँ अझै पकाउनु पर्छ। म स्लोमै बनाउँछु, म चाहिँ स्लोमै बनाउँछु। अनि फेरि यसलाई म यस्तो गरेर स्लोमै छोडिदिन्छु। यसरी हेर्नुहोस् त, मजाले यसलाई चाहिँ पकाउनु पर्छ। स्लोमा गइसक्यो। अब चाहिँ मैले मिडलमा लगाएर चाहिँ अब यो अलमोस्ट पाकिसकेको छ। अब म यसलाई राख्छु, पाकिसकेको छ। यो खोर्सानी चाहिँ अलिक पिरो छैन, त्यही भएर त्यति धेरै खोर्सानी हुन्छ होला, तर यो चाहिँ हुन्छ त्यस्तो पिरो, पिरो त्यस्तो छैन। अब यो चाहिँ अलमोस्ट पाकिसकेको छ है त। अब यो चाहिँ रेडी भइसक्यो। यसको चाहिँ अब ठाउँ यता यता जान्छ। यो पनि यहाँनिर डिस्प्ले अब बनिँदैछ, म बनाउँदै ल्याउँदैछु। यो चाहिँ मेरो अलि मेस छ। अब म अचार यो चाहिँ मैले हिजो राति नै काटिसकेको यिनीहरू चाहिँ अब म यसलाई चाहिँ बनाउन गइरहेको छु। यसमा चाहिँ म के के लाउँछु भने टमाटर फत्काउँछु, त्यसपछि चाहिँ यिनीहरू लाउँछु, अनि केराउ जुन चाहिँ हरियो केराउ, अनि सोयाबिन पनि थोरै लगाइदिन्छु, अनि अचार छ। मैले चाहिँ थोरै नै बनाएको छु किनभने हामी धेरै छैन। यसको टपिङमा चाहिँ यो प्याजहरू काटेको लाउनुपर्छ। अनि त्यसपछि मैले यो धनियाँ पनि अलिअलि लगाइदिन्छु, अनि अदुवाको टुक्रा पनि थोरै लगाइदिन्छु। अब यो चाहिँ रेडी भइसक्यो। हरू धोएर मैले यहाँ राखेको योहरू पनि अब यता पनि मिलाउँदै गर्नुपर्ने हुन्छ, यता पनि मिलाउँदै गर्ने हो, अनि अब क्लिन पनि गर्ने हो। यसरी गर्दै यहाँ फेरि अचारको तयारी चाहिँ यसलाई चाहिँ म के चाहिँ मलाई यसरी एकछिन छोपिदिन्छु। यसलाई चाहिँ अब म लगाएँ, अनि यो लगाइदिन्छु, अनि सल्ट लगाइदिन्छु, अनि त्यसपछि यसलाई यत्तिकै छोपिदिन्छु। एकछिनमा सबै मेल्ट हुन्छ अनि मिस गर्ने हो, अनि त्यो मैले काटेको यो सबै भेजीहरू लगाउने, अनि अचार चाहिँ रेडी हुन्छ। अब म चाहिँ यो राजमालाई चाहिँ उसिनिदिन्छु, अलिकति यो नुनहरू लाएर उसिनिदिन्छु। त्यसपछि यो म अहिले चाहिँ यसलाई चाहिँ डिफ्रेन्ट तरिकाले दाल बनाउने, नभए त्यसरी नै दाल चाहिँ कुकरमा बनाइन्थ्यो यो राजमाको, तर अहिले चाहिँ अब डिफ्रेन्ट उयो गर्दैछु। यता पनि गर्दैछु अनि यता पनि गर्दैछु, अनि यता पनि पाकिरहेको छ। म चाहिँ चारैतिर गर्छु, अनि टक्क छिटो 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 गरेपछि चाहिँ मेरो छिटो काम सर्छ, छिटो काम सर्छ। अनि म चाहिँ फेरि सिङ्कमा पनि एउटा पनि भाँडाहरू राख्दिनँ, यता पनि गएर धोइदिइहाल्छु, यता पनि गरिदिइहाल्छु सबै, अनि एकैचोटि क्लिन हुन्छ। अब यो हेर्नुपर्ने हुन्छ, यसमा मैले बसाइदिइसकेँ। अब आलु पनि मैले चेक गर्दैछु, यो आलु चाहिँ अलमोस्ट पाकिसकेको छ। अब यसलाई चाहिँ निकालिदिन्छु, त्यसलाई पनि अनि म सेलाउँछु, अनि आलुदम पनि चट्टै अलिकति बनाउँछु, सबै थोरै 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 बनाउँछु। अब यो चाहिँ कस्तो भयो हेर्नुपर्ने हुन्छ, के खै त कस्तो हुँदैछ जस्तो अब बुझ्नुपर्ने हुन्छ। अब यो चाहिँ केही अझै भइसकेको छैन। यो टमाटर चाहिँ काम पर्दैन, आफू टमाटरकै पानी हुन्छ, त्यसरी मिक्स गर्ने। यो चाहिँ अलिकति भइसकेको छैन, अलिकति पाक्नु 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 त्यसरी मिक्स गर्ने। यसरी यो क्यामेरा चाहिँ यसो पकाएको माथि एउटा अब यसलाई चाहिँ साथीहरू, अब फेरि यसलाई चाहिँ मिक्स गर्ने हो त्यसरी नै, अहिले जसरी नै। अहिले चाहिँ यो रेडी भइसकेको छ। यसलाई चाहिँ अब म एकचोटि फेरि छोपिदिन्छु, अनि यहाँ यिनीहरू सबै लाउँछु। योहरू चाहिँ मैले लगाइसकेँ। अब यो लगाएपछि मैले यो चाहिँ यसरी यो हरियो, यो चाहिँ फ्रेस हरियो केराउ हो, यो चाहिँ काँचो केराउ हो। अब यसलाई चाहिँ फेरि म के लाउँछु भने यसमा यो लगाउँछु यसरी। अब यसलाई चाहिँ ठ्याक्कै फेरि छोपिदिने।
हुँदैछ त मेरो यसको हालत। अब यो चाहिँ के भयो त भन्दा अब यसलाई यसरी चलाउनु पर्ने हुन्छ। अब यसको अलिक पानी सुकाउनु पर्ने हुन्छ। म चाहिँ अब हाईमा लगाइदिन्छु। अब यो चाहिँ अब यसको पानी अलिक सुकाउनु पर्छ, योभन्दा चाहिँ त्यो रेडी हुन्छ। चाहिँ यस्तो हुँदैछ। अब यसलाई चाहिँ सुकाइदिने हो अलिक पानी, त्यसपछि यो चाहिँ सबै एकदम पर्फेक्ट भइसकेको छ। चाहिँ साथीहरू, अब यो चाहिँ आफैले खसी किनेर काटेको, हामीले नै घरमै चाहिँ एउटा खसी किन्छौँ अनि दुईजना तिनजना मिलेर किन्छौँ अनि यसरी हामी चाहिँ खान्छौँ खसी। यो चाहिँ आफ्नै लोकल खसी है त, आफैले काटेको। अनि कस्तो हुँदैछ त अब अलिक अघिको भन्दा अलिकति सुकिसकेको छ पानी। पानी भन्दा पनि मैले पानी हालेको होइन, यो चाहिँ लोकल टोमेटो क्या अर्ग्यानिक, अनि यो त्यहीँबाट पाएको पानी हो। अब चाहिँ यो पनि पाकिसकेको छ। अब यो पनि एउटा आइटम म चाहिँ अब डाइनिङ टेबलमा राख्न तयार। अब यो पनि रेडी भइसकेको छ। अब यसको जग्गा पनि यहाँ बनिसकेको छ। यहाँ चाहिँ आइटमहरू बन्दै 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 यहाँ आइसकेको छ है त। यो चाहिँ मैले चना बनाइसकेको, मैले अहिले अचार पकाएको, यो चाहिँ मेरो पकौडासँग अथवा मोमोसँग खाने अचार। यो चाहिँ देखिसक्नु होला, तातो तातो पकौडा, तातो तातो पकौडा छ। यहाँ चाहिँ तातो तातो पकौडा छ। यहाँ त जेरी अब फेरि आउँदैछ। मैले चाहिँ यो आलुदमको लागि हो, आलुदम यसरी बनाइदिन्छु। बिस्तारै चलाउनुपर्छ। अनि बिस्तारै चलाउने। यस्तो आलुदममा चाहिँ जिरा हाल्नुपर्छ। जिरा छुटेको छ भने अनि यो चाहिँ मैले अलिक कमै लगाएको छु, यो पिरो पनि त्यस्तो छैन र कम पनि लगाएको छु। आलुदम बनाउँदा चाहिँ छोप्नु पर्दैन, किनभने यो अलरेडी पाकिसकेको हुन्छ, यसलाई चाहिँ छोप्नु हुँदैन। चाहिँ अब यसरी अब यो चाहिँ मैले भुटिसकेको छु। अब चाहिँ यो मजाले सल्टहरू पनि लगाएर यो भित्रसम्म पसिसकेको छ। अब चाहिँ यो लाउँदाखेरि जहिले पनि यस्तो पेस्ट बनाउँछु कि यो टोमेटो पकाएर अब यसलाई चाहिँ यताबाट मजाले लगाइदिने। अनि यो चाहिँ पाकिसकेको छ। पाकिसकेको हुनाले चाहिँ अब यसलाई मजाले यसो चलाइदिने। यसलाई चाहिँ सब्जीहरू चलाए जस्तो त्यसरी होइन, अलिक मजाले चाहिँ गर्नुपर्छ, किनभने आलु खुँडिन्छ। अलिक आलु कटमेटो नै छ भने चाहिँ त्यस्तो केही डर मान्नु पर्दैन, तर यो अलिक आलु पाकेको छ भने चाहिँ म बिस्तारै चलाउनुपर्छ। मेरो चाहिँ यो त्यस्तो ठोकिएको पनि छैन, त्यस्तो उयो पनि छैन, ठिक्कको पाकेको छ। त्यही भएर म अलिक केयरफुल भएरै चलाउँछु। अब यो पनि अब एकछिन यसरी स्लो बनाएर राखिदिने, यो चाहिँ स्लोमा। अनि यो पनि पाकिसकेको हुन्छ। अब यो चाहिँ पाकिसकेको छ, यो पनि पाकिसकेको छ। जति पनि बन्दैछ यो अब सबै रेडी हुँदैछ। अब मैले अझै बनाउनु छ दाल, साग अनि मिट अनि राइस। अब म चाहिँ यो दाल अघि थियो नि त्यो कुकरमा उसिनेको राजमा, त्यसलाई चाहिँ यहाँ झान्दैछु। झान्नको लागि यसलाई चाहिँ यहाँ रेडी गरेको छु। मैले चाहिँ यो त्यो ठुलो कुकरमा दाललाई चाहिँ उसिने, अनि त्यसपछि त्यसमा झाने, अनि अब यसमा यो सिटी 3 सिटी लगाइदिन्छु अनि यो ठिक हुन्छ। अब मेरो सिङ्कमा चाहिँ धेरै नै डिसवास भइसकेको छ, अब म यसलाई फेरि चटचट क्लिन गरिहाल्छु। आज यो मैले गोट मिटको लागि कुकर बसाएँ। अब यो अब रेडी। यता गोट मिट बनाउँछु अनि यता दाल पाक्दै गर्छ अनि डिसवास गर्दै गर्छु। अनि चाहिँ क्लिन गर्नु बाँकी छ। यति यो त कति ड्राई गर्दै, कति क्लिन गरेँ, कति राखेँ। अब यता अलमोस्ट पाक्दैछ। यता चाहिँ मैले गोट मिट बनाउँदैछु, गोट भन्दा पनि मटन मिट। अनि चाहिँ सबै पाकिसकेको छ। अब चाहिँ क्लिन पनि भइसक्यो, हेर्नुहोस् है त। यहाँ सबै मैले यो क्लिनहरू गरिसकेँ, सबै पकाइसकेर पनि क्लिन गरिसकेँ। अब यहाँ सबै भइसक्यो। अब मात्रै मोमो, चिकन मोमो, भेज मोमो बनाउनु छ। अनि मेरो छोरा र बुढा चाहिँ माथि सुतिराख्नु भएको छ। अनि सारा क्लिन पनि गरिसकेँ। अब यहाँ चिकन मोमो र भेज मोमो छ, अनि साग बनाउनु छ, अनि राइस बनाउनु छ। राइस पनि अब म पानी चामल भिजाइदिन्छु। यहाँ चाहिँ हुँदैछ। यो चाहिँ अझै मजाले म भरे एकदम ड्राई गरेर बनाउँछु। आज त सेफवेमा पार्किङहरू नै यस्तो छ क्या, कस्तो खाली खाली। ओहो, यसमा पार्किङै पाउनु गाह्रोमा आज त यस्तो रहेछ। म चाहिँ अब यहाँ के लिन आएको छु भन्दा चिसो चिसो ड्रिङ्क्सहरू, एनर्जी ड्रिङ्क्सहरू लिन आएको छु। अब म चाहिँ कहाँ जान्छु त भन्दा अब त्यस्तो नभए त यहाँ त पार्किङ पाउनै गाह्रो हुन्छ। आज त पार्किङै पार्किङ रहेछ। अब म कहाँ जान्छु भने यस्तो खाली पार्किङ त मैले आजसम्म देखेको छैन। यो चाहिँ लोकल मार्केट हो सेफवे। अब म चाहिँ अब भित्र चाहिँ फेरि ए भित्र म त लाइभ गरे जस्तो लागेको नि। अब मान्छेहरू अलिअलि त्यस्तो धेरै छैन, यस्तो खाली खाली पार्किङ छ। अनि सबै योले गर्दा यो सबै यहाँ ड्याम्मै फ्लावरहरू कति हुन्थ्यो। मान्छेहरू पनि भइरहेको छ। अब म चाहिँ के लिने हो, आज म धेरै घुम्दिनँ, के लिने हो त्यो मात्रै ठ्याक्कै टिप्ने। यता सेक्टरहरूमा चाहिँ पाउँछ। ए म यता जाँदिनँ, जाने भनेको चाहिँ यता यो म त एकछिन म चाहिँ जाने मेरो ठाउँ चाहिँ अब यता हो, तर म चाहिँ यता एकछिन हिँड्दैछु। बाङ्गाहरू चाहिँ मेरो बेस्ट बाङ्गाहरू पायो भने म लिन्छु। अनि केकहरू लिने चाहिँ यता छ। फार्मेसी बन्द भइसकेछ। ड्रिङ्क्सहरू यहाँ छ। हेर्नु त यहाँ चाहिँ डिल लागिरहेको छ। यो बिग 4 for 20 अरे। यस्तो कुनै पनि चारवटा लिनुभयो भने जे पनि मिक्स माक्स चाहिँ $20 रहेछ। यो भनेको नि डिलै हो, किनभने एकदमै मैले चाहिँ नेपालमा हुँदा सुनेको थिएँ, औ विदेशतिर त एकदमै सस्तो हुन्छ अरे मिट भनेर, तर त्यो चाहिँ ट्रु होइन रहेछ। $17.99मा यो लागेको रहेछ। तर मैले चाहिँ यो आज मैले आफ्नै घरमा फ्रेस बनाएको हो। अब म छोरालाई बनाना लिनको लागि जान्छु अनि ड्रिङ्क्स पनि ग्र्याब गर्छु। मेरो छ बनाना चाहिँ मेरो छ, त्यही भएर म काँचो काँचो बनाना लान्छु, काँचो काँचो अनि अलिक सानो सानो टाइपको। म चाहिँ यो पनि बनाना पनि टिपिसकेँ। अब चाहिँ अर्ग्यानिक रहेछ। केहीमा बर्थडेहरूमा केहीमा जेमा पनि अब फ्लावरहरू चाहियो भने यहाँ फ्लावरहरू यतातिर छ। म चाहिँ एकदमै छिटो छिटो उयो गर्दैछु, छिटो छिटो। अब म यहाँ सान्टाको छ, सान्टा क्लब बनाएको छ। अस्ति नै चाहिँ उसको थियो हलोइनको, अहिले सान्टाको छ। अब म चाहिँ गइसकेको छु, छिटो छिटो क्विक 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 उयो हो। आज त यो भनेको चाहिँ एकदम पार्किङ खाली है यहाँको लागि चाहिँ, नभए यहाँ पार्किङै पाउँदैन। आज चाहिँ जताततै पार्किङ छ। मैले गाडी त यता पो राखेको त। अब चाहिँ लाग्दैछु, ठ्याक्क के लिने हो त्यही मात्रै टिपेको आज चाहिँ, नभए म प्राय के लिने हो त्योभन्दा धेरै टिपेर हिँड्थेँ। आज चाहिँ मैले के लिने त्यो मात्रै किनेर हिँडेको छु।
सधैँ जस्तो गाडीहरू चाहिँ छैन आज, त्यही भएर म आज यता लाइटबाट जाँदिनँ। आज चाहिँ लाइटबाट जाँदिनँ, यतैबाट जान्छु, किनभने रोडहरू सबै खाली छ आज। आज सबै रोडहरू खाली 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 छ, त्यही भएर म चाहिँ आज लाइटबाट नगई। हेर्नुहोस् त पार्किङ सबै खाली पार्किङ। ओ कस्तो पार्किङ खाली, यस्तो पार्किङ खाली त मैले कहिले देखेको थिइनँ। आज एकदम रमाइलो लागिरहेछ पार्किङ खाली देखेर। यस्तो त हेर्नु त पार्किङ खाली खाली। अब म चाहिँ लागेँ। हेर्नुहोस् है त बाटो देख्नुहोस् यहाँ, नभए यहाँ मान्छे भनेकै कति धेरै उयो गाडी नै गाडी भनेकै मान्छे हुन्छ। आज यति उयो छैन कि, तर यस्तो बेला चाहिँ फेरि कस्तो हुन्छ भने कप्सहरू हिँड्ने हुन्छ कि, टिकटहरू दिने। हेर्नुहोस् त बाटोमा मान्छे नै छैन। अहिले मलाई कप्सले देख्यो भने फेरि टिकट दिन्छ नि, यसरी गर्नु हुँदैन। आज चाहिँ मान्छे छैन, ट्राफिक छैन, नत्र यति धेरै गाडी हुन्छ, यति धेरै हुन्छ। आज चाहिँ मान्छे भनेकै गाडीहरू हो कि क्यालिफोर्नियामा चाहिँ, विशेष क्यालिफोर्निया हामी बसेको ठाउँमा चाहिँ मान्छे भनेकै गाडी हो। जति यहाँ अब मान्छे भनेको अब खुट्टा गाडी नै हो, अनि त्यही भएर हिँड्ने खुट्टा चाहियो। त्यस्तै यहाँ चाहिँ मान्छे त्यस्तो बाटोमा हिँडेको देखिँदैन, सबै गाडी मात्रै हुन्छ है त।
त्यतिखेरै पकाउँदै दिने हो कि अब त्यो त्यो गरेर थिलिपुतिली हुन्छ, बिग्रिन्छ नि नष्ट।
म चाहिँ सपिङ गरेर आइसकेँ। अब मैले के लिनु गएको थिएँ भन्दा नानीको लागि अनि ड्रिङ्क्सहरू। अनि मेरो बुढाले चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ यो भेजी, यो चिकन, ए भेजी यो होइन, किमा चाहिँ मैले आफैले बनाएको है त, फ्रेस उयोको किमा चाहिँ फ्रेसको होइन त छोरा। ह्याप्पी क्रिसमस कालु। अब यो चाहिँ गार्बेज ब्याग बनाउने हो, गार्बेज। कालु कालु मामुको स्यान्डल यता राख्नुपर्छ अब। टुई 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 ढिङ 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 ढिसिङ टुई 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 टुई। कालु के छ के छ? लु
गाडी त अगाडि राखेको होइन।
गाडी मैले पछाडि राखिदिएको छु आन्टीहरूलाई। लु अब मैले सबै गरिसकेँ। मेरो बुढाले चाहिँ मोमो बनाउनुहुन्छ होला। अब म एकछिनमा बनाउँछु मोमो। म पनि यहाँ चिया बनाउनु पर्यो। अब हाम्रो यहाँ चाहिँ मिनी स्टोरमा चाहिँ के के छ त भन्दा यति धेरै सामानहरू छ। म चाहिँ अब कान्छा कान्छा के भयो के भयो? Let's go down. Let's go down. Let's go. रुममा जाने कि कता जाने? माथि? होइन कहाँ चाहिँ तलै छ नि। होइन नि। यो चाहिँ हामीले नेपालबाट ल्याएको हो भाँडा, मोमोको भाँडा। एकदमै सानो पनि छैन, ठुलो पनि छैन, ठिक्कको छ।
के भयो होला त?
सबै नेपाल मेड हो, नेपाल मेड हो, नेपाल मेड हो, नेपाल मेड हो। तपाईँले मेरो कुकरको स्टक हेर्नुहुन्छ भने त्यहाँ कति छ?
लगाऊ लगाऊ यो।
5। ल मेरो बुढाको फेभरेट ड्रिङ्क्स चाहिँ यो है। अर्को पनि छ, उहाँले चाहिँ स्टकमा स्टोर रुममा एकदमै धेरै धेरै राख्नुहुन्छ यो। अब रिभ्यू गर्ने हो नि त। मैले के के बनाएँ त भन्दाखेरि यहाँ आलुदम बनाएको, यहाँ चना बनाएको, यहाँ अचार बनाएको, पकाएको अचार, यहाँ चाहिँ मोमोसँग खाने अचार, अनि यहाँ चाहिँ पकौडा, जिरी छ।
लगाइदियो, लगाइदियो। ए खानु पर्दैन।
ह्याप्पी मेरी क्रिसमस अङ्कल आन्टीलाई पनि मेरो भ्लगमा चाहिँ स्वागत छ। आज चाहिँ ए अङ्कल एकछिन है, हाम्रो यहाँ अङ्कल चाहिँ भेजिटेरियन हो।
मासु पऱ्यो।
मैले चाहिँ यहाँ अङ्कल र आन्टीलाई यहाँ भेजी र उयो हो, झन्डै रे अङ्कललाई चिकन।
झन्डै चिकन खुवाइदिएको मलाई पेप्नाले।
ल ल।
ब्रिलियन्ट भाइ भन।
ए सारा दिदी भन, सारा दिदी हेर त, सारा दिदी, सारा दिदी के गर्दै हुनुहुन्छ? सारा दिदी आमा कति अग्लो। ए साइरा भन्छ, घुम्दैछ ऊ चाहिँ घुम्दैछ।
कमर कमर आउँदा त्यसलाई कमर कमर आउँदा।
फोनमा हेर, फोनमा भिडियो खिच्दैछ।
घुम्दैछ। ओ दा दिदी अब चाहिँ निकै चलमलाउँदैछ। राइट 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 नै पऱ्यो नि त मोमो होइन? कस्तो तपाईँहरूको क्या यता यस्तो छ कि यता अङ्कलले मोमो भेजी खानुहुन्छ, आन्टी खानुहुन्छ चिकन, यता सम्झना खानुहुन्छ भेजी, यता भाइ खानुहुन्छ चिकन। भेजी जस्ट क्रस पो हुनुभएछ त।